सानी, सानी, कसैले एक बिहानै मलाई बोलाउँदै थियो। म भर्खरै बाबुलाई गृह कार्य गराउन बसेकी थिएँ। यो सम्बोधनले तान्यो मलाई र म बाहिर हेर्न बाध्य भएँ। बाहिर हेर्छु त विजय पो रहेछ। किन विजय, आउन भित्रै, मैले अघि पछि झैँ मुसुक्क हाँसेर सोधेर भित्र आउन आग्रह गरेँ। तर विजयमा अरू दिनमा जस्तो चञ्चलता थिएन। अनुहार र हावभाव हेर्दा पक्कै पनि केही गम्भीर कुरा होला भन्ने मैले लक काटेँ। त्यस्तै 14-15 वर्षको उमेरको विजय नजिकैको स्कुलमा कक्षा 9 मा अध्ययन गर्दै थियो। सानो भाइ र बहिनी पनि उसँगै त्यहीँ पढ्दै थियो। मेरो भाइ पनि त्यही स्कुलमा विजयकै सहपाठी भएकोले होला उनीहरू घनिष्ठ मित्रता हुन पुगेका थिए। भाइले मलाई सानैदेखि घरमा सबैले सानी भनेर बोलाएको सुनेर दिदी नभनी सानी नै भनेर बोलाउने गर्थ्यो। त्यसैले होला विजय र उनको भाइ बहिनीले पनि मलाई सानी नै भनेर सम्बोधन गर्थ्यो, जुन मैले सबैभन्दा बढी मन पराउने सम्बोधन पर्दथ्यो। यो सम्बोधनले मलाई एक किसिमको न्यानो माया एवं नजिकपनको आभास दिलाउँथ्यो, घनिष्ठ र आत्मीयतापनको महसुस गराउँथ्यो। आमा सिकिस्त हुनुहुन्छ, सानीलाई बोलाएर ल्याउनु भन्नुभएको छ, केही अत्यासिएको आवाजमा विजयले भन्यो। विजयको आमा केही महिनादेखि बिरामी थिइन् भन्ने त थाहा थियो, तर अचानक आज बिहानै किन बोलाएछ? अस्ति मात्रै म पुगेर आएको थिएँ। मनमा नै यस्तै कुरा सोच्दै हतपत्त म सल भिरेर विजयसँगै हिँडेँ। विजय बस्ने कोठा हाम्रो घरभन्दा 10 मिनेटको अन्तरमा थियो। उनीहरूको पुर्ख्यौली घर सिन्धुली थियो। जातले माझी भए पनि आफ्नो पेसा चटक्कै छोडेर 10 वर्ष अगाडि उनीहरू काठमाडौँ पसेका थिए। बालबच्चाहरूको उचित शिक्षा दीक्षा र केही आर्थिक परिवर्तनको महत्वाकांक्षाले डोराएर विजयको बुबा सपरिवार गाउँबाट काठमाडौँ आएका थिए। हरेक मानिसले झैँ विजयको बुबाले पनि काठमाडौँमा सपना पुरा हुने आशा लिएको थियो। बाहिरबाट हेर्दा जति सजिलो थियो काठमाडौँको बसाइ र आम्दानी, त्यतिकै कष्टकर हुन्छ भन्ने विजयको बुबालाई पनि थाहा थिएन। आफ्नो र परिवारको भविष्यको सुनौलो र गनगनचुम्बी महल ठड्याउँदै काठमाडौँ पसेको विजयको बुबाको सपना त्यतिखेर गर्ल्याम गुर्लुम्म ढल्यो, जतिखेर काठमाडौँको महँगीले आकाश छोयो अनि आम्दानीका बाटाहरू साँगुरिँदै गयो। पेसाको हकमा कुनै सिप नभए पनि उनीहरू हाम्रो घर नजिकैको साहुको ठुलो कम्पाउन्डभित्र जमिनको हेरचाहको लागि मासिक 1500 रुपैयाँमा पालेको रूपमा बसेको थियो। तर त्यति रकमले घर व्यवहार धान्न मुस्किल हुने भएकोले विजयको बुबा ज्यामी काम गर्न जान्थ्यो। ज्यामी कामबाट भएको आम्दानीको आधी हिस्सा मदिरा सेवनमै खर्च हुने हुँदा आम्दानी बचत गर्न सकेनन्। फलत विजयको आमा हाम्रै गाउँघरतिरको मेलापात गर्न आउने गर्दथिन्। असारको छिपछिपे हिलोमा होस् या मङ्सिरको सिरेटोमा डल्ला फोर्न होस्, हरहमेसा सुरिलो भाकामा झ्याउरे गीत गुनगुनाउँदै विजयको आमालाई हामी मजिनी भनेर बोलाउने गर्दथ्यौँ। उनी त्यस्तै 23-34 वर्षकी होलिन् भन्ने मैले अनुमान लगाएकी थिएँ। जस्तै कठिन काम, गाह्रो भारी बोक्न पनि झिझारो नमान्ने मजिनीलाई वास्तवमै मेहनतीको पगरी भिडाउँदा पनि फरक पर्दैन थियो। सदैव हँसिली रसिली देखिने मजिनी कहिल्यै आफ्नो अनुहारमा पीडा उभार्दिनथिन्। कालो वर्णको भए पनि हिस्सी परेकी मजिनीको एउटै खराब बानी थियो, त्यो हो जाँडरक्सी पिउने र चुरोट खाने। उनी घरभित्र पसेको बेलामा कोठा नै धुवाँदार बन्ने गर्दथ्यो। तैपनि उनको कामप्रतिको लगनशीलता र इमान्दारितालाई ध्यान दिँदा यस्ता झिना मसिना कुरालाई नजरअन्दाज गरिन्थ्यो। उनी हाम्रो घरमा कपडा धुन हप्ताको 2 पटक आउने गर्दथे। उनलाई म यसको सट्टा मासिक 1800 रुपैयाँ दिन्थेँ। घर सरसफाइदेखि बगैँचा सबै भ्याउँथिन्। मलाई माया लाग्थ्यो अनि कहिले पुराना कपडा, कहिले हरिया तरकारीहरू पनि दिएर पठाउँथे। ऊ त्यति दिँदा पनि म प्रति नतमस्तक हुन्थिन्। पहिले त व्यवहारहरू सामान्य ढङ्गबाट चल्दै गएको थियो, तर बिस्तारै खाने मुखको साथसाथै पेट पनि बढ्दै गएपछि मजिनीको घर व्यवहार लथालिङ्ग हुन थाल्यो। श्रीमानबाट उनले कुनै सहयोगको अपेक्षा नै राख्न छाडेकी थिइन्। दैनिक हातमुख जोड्ने समस्या त यथावत नै थियो, त्यसमाथि बच्चाहरूको पढाइ लेखाइ, लुगाफाटा लगायत अन्य कामहरू, अन्य मागहरू बढ्दै गएपछि मजिनीको घर व्यवहार असन्तुलित हुन पुगेको थियो। हामीले दिने र मेलापातबाट भएको आम्दानीले मजिनीको व्यवहार धान्न धौधौ परेको थियो। त्यसै बेला 10 वर्षे जनयुद्धमा शहीद हुनेको परिवारलाई जनै 1 लाख दिने हल्ला चल्यो। यो सुनेर विजयको बुबा हुरिएर सिन्धुली पुग्यो। शहीद परिवारलाई पो रकम दिने भनेको हो त, विजयको बुबा किन गएको त? मैले शङ्कास्पद रूपले मजिनीलाई प्रश्न गरेकी थिएँ। उनी केही बताउन हिचकिचाइरहेकी थिइन्। मैले निकै कर गरेपछि मात्रै कसैलाई नभन्ने शर्तमा बिस्तारै विजयको साक्षै आमा म होइन, तर म र विजयको आमा सगेत्री दिदीबहिनी थियौँ भनिन्। उनको आवाज मेरो कानमा ठोकिए लगत्तै हावामा यसरी विलिन हुन पुग्यो कि त्यो कोठाको भित्तामा पनि उग्न पाएन। छोराछोरीले सुन्लान् भन्ने डरले होला मजिनी मसिनो स्वरमा मसँग कुराकानी गर्दै थिए। अनि विजयको आमा खै त? कसरी तिमी विजयको कान्छी आमा बन्न पुग्यौ त? मैले पुनः प्रश्न गरेँ। मजिनी अब बिस्तारै मसँग खुल्दै गइरहेकी थिइन्। विजयको आमाको जनयुद्धमा माओवादीमा लागि हिँड्दा सेनाको गोली लागेर मृत्यु भएको थियो, मजिनी दुखित हुँदै भन्दै थिइन्। उनमा यो घटनाको पुनः स्मरण हुन पुगेको थियो, सायद जुन उनले बिर्सिसकेकी थिइन्। मेरो आँखाहरू आश्चर्यले खुलै थियो। उनी भन्दै थिइन्, हामीले दिदीलाई त्यसरी साना साना बच्चाहरू छोडेर नजानको लागि धेरै अनुनय गरेका थियौँ। यहाँसम्म कि विजयको बुवा पाहुनै पर्नुभएको थियो। तर खै कस्तो भूत चढेको थियो मेरो दिदीमा कुन्नी, हाम्रो लाख कोसिसका बावजुद पनि उहाँ माओवादीको जनयुद्धमा होमिनुभयो। अनि उनी भन्दै थिइन्, दिदीलाई छिमेकीले नै चुकुली लगाएर आफ्नो छोरा र श्रीमान भेट्न आउँदा सेनाको गोलीबाट मारिएकी थिइन्। त्यसपछि साना साना बाबुहरूको बिल्लीबाट हुने देखेर आमा बाले नै मलाई विजयको बुवासँग विवाह गराइदिनु भएको हो। अनि मैले निसङ्कोच सोधेँ, तिमीले कुनै प्रतिकार गरेनौ? अह, गरिनँ, किनभने म आफै पनि यो बाबुहरूको विक्षिप्त भएको थिएँ। मलाई किन किन यो बाबुहरूको लागि मैले आफ्नो स्वार्थ हेर्न हुन्न भन्ने लाग्यो। यिनीहरूप्रति असीम माया पलायो, त्यसैले मन्जुर भएँ। अहो, कस्तो बलिदान, कस्तो एकाग्रता! एकातिर बहिनीले दिएको त्यो निस्वार्थ बलिदानी भन्ने, अर्कोतिर देशले केही परिवर्तन पाउने आशामा दिदीले दिएको त्यो बलिदान। के सन्तान घर परिवारै छोडेर जनयुद्ध, नेपालको सुन्दर भविष्य बनाउन होमिएका शहीदहरू यस्तै थिए? अनि यस्तो बलिदानी दिनेको परिवारको अवस्था चाहिँ पहिलेको भन्दा पनि नाजुक। त्यही बलिदानीबाट सरकारका उच्च ओहदामा पुगेका नेताहरू पजेरोमा चढ्दै हिँड्ने। उफ, यो कस्तो परिवर्तन नेपालको! म अलमल्ल परेकी थिएँ, किनभने त्यो उही परिवर्तन थियो जसले जनयुद्धमा आफ्नो परिवार नभनी त्याग गरेको थियो, जो आज घरबारविहीन अवस्थामा भौतारिरहेको थियो। एकछिनपछि मैले मेरो उड्दै गरेको मनलाई यथास्थितिमा ल्याएँ। अनि विजयलाई थाहा छ त तिमी उसको आमा होइन भनेर भनी सोधेँ। अब मजिनीको अनुहार न्याउरो परेको थियो। उनीभित्र केही डर त्रास थियो।
मैले चिनेदेखि नै उनको आफ्नो र दिदीको छोराछोरी भनेर भेदभाव गरेकी कहिले देखेकी थिइनँ। उनी ती कुराहरू भन्दै गर्दा कता कता भयभीत देखिन्थिन्। उनी त्यो कुरा सकेसम्म भन्न चाहँदैनथे। हुन पनि उनले आफ्नो कोखबाट जन्मेको र अर्काको कोखबाट जन्मिएको भन्ने नजरले कहिले हेरेकी थिएनन्। आफ्नै मुटुका टुक्रा झैँ गरेर सम्हालेर जस्तै दुःख कष्ट सहेर पनि उनीहरूको इच्छा आकांक्षा पुर्याएर भरणपोषण गरेकी थिइन्। उनीहरूकै पढाइको लागि घाम पानी नभनी दिनरात कर्मठ हातहरू खियाउँथिन्। ओहो, यो कस्तो दुर्भाग्य, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मजिनी दिदीको छोराहरूको वात्सल्यमा आफूलाई लतमन्न ओछ्याइदिएकी थिइन्। त्यसको लागि उनले 9 वर्ष जेठो भिनाजुसँग विवाह गर्न राजी भएकी थिइन्। उनको यो त्यागको म कति नै बयान गरौँ, त्यो सूर्यको अगाडि मैनबत्तीको बयान गरे सरह हुन्छ। उनको त्यो त्यागले मेरो नजरमा प्रबल स्थान ओगट्न सफल भए पनि भगवानको नजरमा भने सायद सकेन। उनको त्यो त्यागको बदला भगवानले उनलाई दुःख पीडा दिएको थियो। कति क्रूर लाग्दै थियो मलाई भगवान, कति कठोर त्यो हृदय अनि कति विवश त्यो मान्छे जो त्यो सबै भोगिरहेको थियो। एकपछि अर्को दुःखको पहाड ठिङ्ग उभिदिन्थ्यो मजिनीको अगाडि। रङ्गी बिरङ्गी सुखका रङमा अरू घोलिँदा मजिनी भने बिना रङको जीवनमा घोलिँदै थिए। तर उफसम्म थिएन उसको मुखमा, कहिले निराशका धर्साहरू कोरिएनन्। निश्चिन्त अनि निर्धक्कको जीवन कसैले जीवन बिताओस् त मजिनीले जसरी सहज रूपमा दुःख पीडालाई आत्मसात गरी। शहीद परिवारले पाउने भनिएको रकममा खै के के हो गरी विजयको बुबाको हातमा जम्मा 2 लाख परेको थियो। त्यही लिएर ऊ काठमाडौँ फर्कियो। सबै साथीहरूलाई विदेश जाने भूतले छोपेको बेला ऊ मात्रै कहाँ चोखै बस्न सक्थ्यो र? त्यसैले सिन्धुलीमा भएको अलिकति बारी पनि बन्धकमा राखी ऋण स्वरूप 80,000 लिई मलेसिया पुग्यो। सानो घर संसार सुखसँग बिताउने सपना आँखाभरि साँच्दै मलेसिया पुगेको विजयको बुबाको सपनाको महल, सिसाको महल त्यतिखेर चकनाचुर भएको थियो। जतिखेर 14,000 मासिक तलब दिने सम्झौतामा गएको मानिसलाई 10,000 मात्रै मासिक तलब दिने भन्ने कुरो सुने। खाना पनि आफैले भर्नुपर्ने, कम्पनीले त केवल बस्न सुविधा मात्रै उपलब्ध गराउने रहेछ। उफ, दुखीलाई जहाँ जाउँ मारै मार। आधा पेट मात्रै खाएर पनि मासिक 5,000 बचाउन सकेको थियो विजयको बुबाले, जुन रकम साउलाई ब्याज तिर्न मात्रै पुग्थ्यो। घर फर्क्यौँ भने ऋण तिर्नुपर्ने बाध्यता, बसो भने कमाएको पैसाले यता टाल्न नै नपुग्ने, उता टाल्न पनि नपुग्ने परिबन्धमा परेको थियो विजयको बुबा। यही परिबन्धमा अल्झिँदै बसेको थियो। दिनभरिको कामले थकावट शरीर त यसै छँदै थियो, उता मानसिक रूपले पनि विक्षिप्त हुन थालेको थियो। जसोतसो दिनहरू बित्दै थियो। यता मजिनी आफ्नो शरीरले भ्याएसम्मको बल बर्कत लगाएर रात दिन नभनी अर्काको घर दैलो बारी पखेरामा कर्मठ हातहरू चलाउँदै थिइन्। तर पनि भने जसरी घर व्यवहार धान्न सकिरहेकी थिएनन्। यति विघ्न दुःखमा पिल्सिरहे पनि उनको अनुहारमा कहिले वेदनाका रेखाहरू छल्किएनन्, तर भित्राभित्रै गल्दै थिए। अब उनले शारीरिक एवं मानसिक पीडा कम गराउन बिस्तारै रक्सी र चुरोटको सहायता अलि बढी लिन थालिन्। सायद काम गरेर लखातरान परेको शरीरलाई आराम दिलाउनलाई होला उनको त्यो रक्सी पिउने क्रम निरन्तर बढ्दै थियो भने उता मानसिक रूपमा पनि केही बेरलाई भए पनि पीडा कम गराउने भएकाले रक्सी पिउन थालेकी थिइन्। फलत उनी बिरामी परिन्। विजयको बुबाको आउने कुनै टुङ्गो थिएन। आओस् पनि कसरी, ऋण जो तिर्नुपर्ने थियो, नतिरे बारी साउले पचाउने।
मजिनी बिस्तारै बिस्तारै कालो हुँदै गएकी थिइन्। रातभर खोक्ने अनि ज्वरो आउने गर्दथ्यो। हुँदा हुँदा रगत नै छाद्न थालेकी थिइन्। उनी ओछ्यान परेकी धेरै भइसकेको थियो। विजय स्कुल नगइकन आमाको हेरचाहमा बस्न थालेको थियो। विजय र म हतार हतार ढोका उगारेर कोठाभित्र पस्यौँ। साँगुरो कोठाको पूर्वपट्टिको खाटमा मजिनी लडिरहेकी थिइन् भने त्यही नजिकै पानीको बोतल लडिरहेको थियो। कोठामा सन्नाटा छाएको थियो। झ्यालबाट भर्खरै पसेको सूर्यको किरण मजिनीको अनुहारमा पर्दा उनी सिग्धत देखिन्थिन्। मजिनी, ए मजिनी, म नजिकै गएर बोलाउन थालेँ। अह, कुनै हलचल थिएन। मेरो मुटुमा अब ढ्याङ्ग्रो ठोक्न थालेको थियो। हात खुट्टाहरू अज्ञात भयले थरथरी काप्न थाल्यो। मैले एक नजर विजयमाथि पुर्याएँ। ऊ पनि म जस्तै भयभीत देखिन्थ्यो। अनि म टुसुक्क मजिनी छेउमा बसेँ र उनको हात समाएँ। अहो, कति चिसो भइसकेको थियो। नाडीको गति मन्द भन्नु चल्दै छोडिसकेको थियो। मजिनीले हामी पुग्नु अगावै प्राण त्यागिसकेकी थिइन्। उनी यस अलौकिक संसारबाट सदाको लागि बिदा भएर गएकी थिइन्। कहिले नफर्किने गरी यो सांसारिक दुनियाँबाट मुक्त भएकी थिइन्। माया मोहको बन्धनबाट स्वतन्त्र भएकी थिइन्। निश्चल अनि निर्दोष देखिन्थिन्। उनको त्यो पुलकित मुहारले मलाई केही भन्न खोजे जस्तै आभास भयो। मर्नु अगाडि मलाई बोलाउन पठाउनु भएको केही रहस्यहरू उजागर गर्न खोजे झैँ अनुभूति गरेँ मैले त्यति बेला, तर ढिला भइसकेको थियो। सायद उनी सानी विजयको बुबा फर्केर नआउन्जेल यी बच्चाहरूको रेखदेख गरिदिनु ल भन्न चाहन्थिन् होला। मजिनीले बाँचुन्जेल जीवनमा सधैँ हार बिहोरेकी थिइन्, तर अब उनीले ती सबै हारमाथि जित हासिल गरेकी थिइन्। त्यसैले उनी चुपचाप थिइन्, शान्त तलाउ झैँ। स्तब्ध वातावरण, म अनि विजय। जीवनको अन्तिम बिन्दुमा मजिनीले आफ्नो बाटो परिवर्तन गरेकी थिइन्। विजयले के बुझ्यो मेरो मुखाकृति हेरेर कुन्नी आमामाथि घोप्टो परेर डाको छोडेर रुन थाल्यो।